मुर्गिया फुटबल क्लबको आयोजनामा सैनमैना फुटबल रङ्गशालामा सञ्चालित सैनमैना वडा लिग फुटबल प्रतियोगिताको दोस्रो दिन वडा नम्बर 4 र वडा नम्बर 10 ले सफलता हात पारेका छन्। निशान्त न्यौपानेको शानदार ह्याट्रिकको मद्दतले वडा नम्बर 4 ले फराकिलो जित दर्ता गर्दा अर्को खेलमा वडा नम्बर 10 ले सङ्घर्षपूर्ण जित निकालेको हो। शुक्रबार भएको पहिलो खेलमा वडा नम्बर 4 ले प्रतिद्वन्द्वी 8 नम्बर वडालाई 8-0 को विशाल गोल अन्तरले स्तब्ध बनायो। खेलको 14औं मिनेटमा जर्सी नम्बर 7 का राजीव चापागाईले गोल गर्दै टोलीलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसको 2 मिनेटपछि नै अरुण खाम्चाले दोस्रो गोल थपे भने 19औं मिनेटमा ऋतिक परियारले गोल गरेपछि टोली 3-0 ले अघि बढ्यो। खेलमा पूर्ण दबदबा बनाएका निशान्त न्यौपानेले 29औं मिनेटमा आफ्नो व्यक्तिगत पहिलो गोल गर्दै पहिलो हाफमा स्कोर 4-0 पुर्याए। दोस्रो हाफमा पनि निशान्त आक्रामक रूपमा प्रस्तुत भए। उनले लगातार 2 गोल थप्दै आफ्नो ह्याट्रिक पूरा गरे। खेलको अन्त्यतिर प्रसर बस्नेत र राकेश गुरुङले थप एक एक गोल गरेपछि वडा नम्बर 4 ले 8-0 को ऐतिहासिक जित सुनिश्चित गर्यो। उत्कृष्ट प्रदर्शन गरेका निशान्त न्यौपानेले खेलको म्यान अफ the match घोषित भएका छन्। यसैगरी आज भएको दोस्रो खेलमा वडा नम्बर 10 ले वडा नम्बर 5 लाई 2-1 गोल अन्तरले पराजित गर्यो। खेलको 5औं मिनेटमा वडा नम्बर 5 का जर्सी नम्बर 15 का दीपक थारूले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। तर वडा नम्बर 10 ले उत्कृष्ट पुनरागमन गर्यो। पहिलो हाफको अतिरिक्त समय 37औं मिनेटमा वडा नम्बर 10 का सुसव घरती मगरले गोल गर्दै खेल बराबरीमा ल्याए। दोस्रो हाफको 5औं मिनेटमा लोकेन्द्र बुढाले निर्णायक गोल गर्दै वडा नम्बर 10 को जित पक्का गरे। खेलमा हार बेहोरे पनि उत्कृष्ट बचाउ गरेका वडा नम्बर 5 का goalkeeper Vivek Thapa man of the match घोषित भएका छन्। खेल संयोजक कशिश श्रेष्ठका अनुसार शनिबार दुई खेलहरू हुनेछन्। पहिलो खेल वडा नम्बर 11 विरुद्ध वडा नम्बर 2 ले दिउँसो 12 बजे र दोस्रो खेल दिउँसो 2 बजे वडा नम्बर 1 विरुद्ध वडा नम्बर 9 बीच खेल हुनेछ। माघ 15 गतेदेखि सुरु भएको प्रतियोगिता 28 गतेसम्म चल्नेछ। प्रतियोगिताको विजेताले रु 1 लाख र उपविजेताले रु 50,000 सहित सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। सैनमैना नगर खेलकुद समितिको सह आयोजना र सैनमैना नगरपालिकाको संरक्षकत्वमा प्रतियोगिता सञ्चालन भइरहेको छ।